काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व आइसकेपछि सुरुवात भएको, किनभने म आफू पनि काठमाडौँको स्थानीय भएको भएर योभन्दा अगाडिका प्रमुखहरूले यस्ता कार्यक्रमहरू राख्नु भएको थिएन।
ब्युटिसियन कोर्स भनेको अब आफैमा पनि अब नामैले पनि ब्युटिसियन भनेपछि त उहाँहरूलाई अब ब्युटिसियन कोर्स गरेर कतै अब ब्युटी पार्लर खोल्नै पर्छ भन्ने भएन, आफ्नै सेल्फको लागि पनि त भयो नि त।
अँ अँ
एकदमै उपयोगी हो, किनकि अब यसबाट हामीले केही सिक्न पाउँछौँ। आफूलाई खाना खानु पऱ्यो भने आफूले बनाएर खान सक्छौँ। एकदमै एडभान्स, यसले धेरै सहयोग गर्छ।
बुक फ्री फ्राइडेले चाहिँ हामीले जुन पढेको कुरा छ त्यसलाई चाहिँ हाम्रो व्यवहारमा उतार्न सिकाएको छ बुक फ्री फ्राइडेले।
उभिनु भन्दाखेरि केही कुर्सीहरू पनि देखिराखेको छु, यहाँहरू बसिदिनु हुनका लागि, आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
यसले चाहिँ हाम्रो भविष्यको लागि किताबबाट मात्रै त हामीले सबै व्यवहारिक ज्ञान सिक्दैनौँ। व्यवहारिक ज्ञानको लागि हामीले यो सबै सिप पनि सिक्नुपर्छ नि त। त्यही सिप महानगरपालिकाले हामीलाई सिक्ने अपर्च्युनिटी दिएको छ, त्यसमा हामी धेरै भाग्य।
आदरणीय महानुभावहरू, हामी अब।
काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व आइसकेपछि जसरी विद्यार्थीहरूलाई ती सिपसँग, पढाइलाई सिपसँग जोड्दै अगाडि बढेको छ, यो कुरामाथि विशेष गरेर म मात्र होइन, यहाँ आउनुभएका विद्यार्थीका अभिभावकहरू, विद्यार्थी भाइबहिनीहरू, काठमाडौँ महानगरपालिका लगायत हामी सबैजना नै निकै खुसी छौँ।
स्विचको बत्ती भयो अनि यहाँ चाहिँ प्यारल कनेक्सन गरेर दुईवटा बत्ती बालेको छौँ। एउटा स्विचले के हुन्छ भने चाहिँ यता चाहिँ हाम्रो होइन एउटा बत्ती बिग्रियो, कहीँ कनेक्सन छुटिहाल्यो भने नि अर्को बत्ती त बल्छ। हामीले प्यारल कनेक्सन गर्दा होइन सिरिज गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा बिग्रियो भने अर्को नि बिग्रिन्छ भने अब हामीले के गरेको छौँ भने एउटा एमसिबीले चाहिँ एकपट्टिको यो पावर सर्किट कन्ट्रोल गरेको छौँ भने अर्को एमसिबीले चाहिँ हामीले यता बेल बल्बतिर कन्ट्रोल गरेको छौँ। यता चाहिँ हामीले कसरी कनेक्सन गरेको छौँ भने सिधै हामीले बत्ती के अरे सिधै आएको पावरलाई पहिला उसमा एमसिबीमा गरेको छौँ, केही लोड बढी भएको भने आफै झर्छ र कहीँ सर्ट भयो भने थाहा हुन्छ भनेर।
डेली लाइफमा धेरै युज हुने कुरा हो यो भनेको, बेसिक हो, हामी सबैले सिक्नुपर्ने कुरा हो यो।
हजुरलाई
त्यस्तै लाग्छ मलाई पनि। हामीलाई डेली लाइफलाई नि काम लाग्छ, आफ्नो घर परिवारको लागि पनि अलि फाइदाजनक पनि हुन्छ। हामीले पछि गएर पनि यसपछि पनि यो खोलेर पनि आफ्नो व्यवसायलाई अगाडि बढाउन पनि सक्छौँ जस्तो लाग्छ।
एकदमै हजुर।
हजुर, ब्युटिसियन तथा हेयर स्टाइलिस्ट ट्रेनिङ लिनको लागि अब पोख्त भनेर त हजुरको यो स्कुल लेभलमा जुन दिएको छ कोर्स, सर्टेन कोर्सहरू दिएको छ, अब पोख्त भन्ने त हुँदैन, बेसिक नलेजहरू लिएर चाहिँ उहाँहरू खुसी नै हुनुहुन्छ।
बेसिक ज्ञान। हजुर।
हजुर,
यो चाहिँ प्राय हजुरहरूले कहिले कहिले सिकाउनुहुन्छ यस्तो ज्ञानहरू?
यो हप्तामा एक दिन शुक्रबारको दिन सिकाउँछौँ 6 घन्टा।
अँ
अब महानगरले दिएको 90 घन्टाको कोर्स हो यो। 90 घन्टामा हप्तामा एक दिन 6 घन्टाको कोर्स गराइरहेछौँ। पहिला 5 घन्टाको थियो, अहिले 6 घन्टाको कोर्स।
सिपमूलक शिक्षा कि के भन्छ होइन?
हजुर, शिक्षामा सिप, शिक्षामा सिप।
ए शिक्षामा सिप।
हजुर।
ए।
मान्य सुनिल केसी हामीसँग हुनुहुन्छ, स्वागत छ।
सबैको जय होस्।
शिक्षासँग सिप र जुन उत्साह यहाँ बालबालिकाहरूमा देखिरहेका छौँ, शिक्षकमा देखिरहेका छौँ, काठमाडौँ महानगरपालिकाको नेतृत्वको मुहार चम्किलो छ, तपाईँहरू जस्तो युवा नेतृत्वको मुहार चम्किलो छ, हुँदैछ के अलिकति बताइदिनुहोस् र यसको भविष्य के हुँदैछ?
अब समग्रमाथि यसको उद्देश्य भनेको ती देश बनाउने हो, अबका कर्णधारहरूलाई अगाडि बढाउने हो र शिक्षालाई सिपसँग जोडेर, अब पढाएर मात्र होइन, अब किताबका भारी मात्र बोकाएर होइन, अब विद्यार्थी भाइबहिनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउने भनेर जसरी काठमाडौँ महानगरपालिकाले सिपलाई विद्यार्थीहरूसँग पढेर मात्र होइन, अब गरेर पनि देखाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ अगाडि बढाएको छ, विशेष गरेर काठमाडौँ महानगरपालिका नयाँ नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, म आफै पनि तपाईँको सिपमूलक कार्यक्रमहरूमाथि विभिन्न स्कुलहरूमा आफै भौतिक रूपले पनि उपस्थिति भइरहेको हुन्छु, नजानेका कुराहरू सिकाइरहेका हुन्छु, केही जानेका कुराहरू लिइरहेको हुन्छु, केही कुराहरू सिकाइरहेको हुन्छु। त्यसरी अगाडि बढेको कारणले गर्दाखेरि आज भाइ बहिनीहरूलाई एउटा ती भोलिका कर्णधारहरूलाई यही देशमा पनि के गर्न सकिन्छ है, तपाईँले सिप सिक्नुभयो भने समग्र यो देशको लागि फाइदा हुन्छ, तपाईँको परिवारको लागि फाइदा हुन्छ, हामी सबैको लागि फाइदा हुन्छ भन्ने जुन उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व आइसकेपछि जसरी विद्यार्थीहरूलाई ती सिपसँग, पढाइलाई सिपसँग जोड्दै अगाडि बढेको छ, यो कुरामाथि विशेष गरेर म मात्र होइन, यहाँ आउनुभएका विद्यार्थीका अभिभावकहरू, विद्यार्थी भाइबहिनीहरू, काठमाडौँ महानगरपालिका लगायत हामी सबैजना नै निकै खुसी छौँ। त्यसैले गर्दाखेरि यस्ता कुराहरू ती बारम्बार हामीले गरिरहनुपर्छ। काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। अहिले त तपाईँलाई थाहा छ, स्कुलमा प्रत्येक शुक्रबार सिपमूलक कार्यक्रमहरू गर्ने, भाइबहिनीहरूलाई त्यो दिन त्यो छुट्टै तपाईँको वातावरण बनाउने, हरेक कुराहरू आफूलाई लागेका इन्ट्रेस्ट कुराहरू त्यो सिकाउने र अरू सँगसँगै त्योभन्दा माथि उठेर पनि उहाँहरूलाई अब इन्ट्रेस्ट लागेका कुकिङ हुनसक्छ, वेटर हुनसक्छ, प्लम्बिङ हुनसक्छ, इलेक्ट्रिसियन हुनसक्छ, ब्युटिसियन हुनसक्छ अथवा अरू केही, उहाँहरूलाई त्यो काठमाडौँ महानगरपालिकाले पनि ठाउँ दिइरहेको। र अर्को कुरा चाहिँ अब अरूहरूको लागि पनि काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च टुडी खेलमा तपाईँका अरू नेपालभरिका मानिसहरूलाई पनि अस्ति केही समय अगाडि 3000 4000लाई पनि तपाईँको यस्तै सिपमूलक कार्यक्रमहरू, त्यो ट्रेनिङहरू सिकाइरहने काम गरेको भएर काठमाडौँ महानगरपालिका र नयाँ नेतृत्वलाई म तपाईँको एउटा लोकप्रिय मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन यो कतिको आवश्यक छ सर?
यो धेरै नै आवश्यक छ। अब विकसित देशहरू आज विकसित भएका कारणै यही हो। यसको रिजल्ट तपाईँले तुरुन्तै खोज्नुभन्दा पनि अन्तरालमा देखिन्छ यो कुरा। भोलिका भाइ बहिनीहरू आफ्नो खुट्टामा उभिन पाए भने, भोलि अभिभावक बिरामी भयो भने घरमा कुकिङ मात्र गरेर खाँदै भने पनि त्यसले धेरै ठुलो कुरा हेल्प भयो नि त। हो, त्यो हिसाबले गर्दाखेरि यस्ता उदाहरणहरू धेरै छन्। यसले त हरेकलाई, चाहे अभिभावकलाई, चाहे देशलाई, चाहे आफैलाई पनि एकदमै राम्रो हुने भएको भएर समग्रमा यसको उद्देश्य भनेको एकदम पोजिटिभ छ। यस्ता कुराहरू अगाडि बढाइरहनुपर्छ। यो स्थानीय तहबाट अरू स्थानीय तहहरूले पनि सिक्नुपर्छ। राम्रो कुरा सिक्दैमा कहिले पनि सानो भइँदैन र देशैभरि भएका रहेका स्कुलहरूलाई यस्ता सिपमूलक कार्यक्रममाथि जोड्दै भाइ बहिनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने वातावरण बनाउँदै अगाडि बढाउन सक्यो भने समग्रमा यो सबैको लागि फाइदा हुन्छ।
शिक्षा मात्रै भएन, सिप पनि चाहिन्छ भनेर महानगरको अभियान चाहिँ एकदम राम्रो छ।
शिक्षालाई सिपसँग जोड्नु पर्यो। यो विकसित देशहरूले आज तपाईँलाई शिक्षासँग सिपसँग जोडेका कारणले गर्दाखेरि आज विकसित देशहरू भएका हुन्, बुझ्नु भएन? जस्तै तपाईँले चाइनामा हेर्नुहोस्, उहाँहरूको त्यो शिक्षालाई सिपसँग जोडेको छ। तपाईँले लगाउने घडी, क्यालकुलेटर, कम्पासहरू, बक्सहरू, यी हरेक कुराहरू चाहिँ 4 कक्षा 5 कक्षामा पढ्ने बच्चाहरूले बनाएका हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ के भयो, देशलाई पनि फाइदा भयो, आफैलाई पनि फाइदा भयो। आफ्नो खुट्टामा उभिन सक्नु भनेको त सबैभन्दा ठुलो कुरा हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि भाइ बहिनीहरूले जसरी काम गरिरहनु भएको छ, जसरी आफूलाई लागेका इन्ट्रेस्ट भएका कुराहरू यहाँ प्रदर्शनमा लिएर आइरहनु भएको छ, समग्र यसले चाहिँ आफूलाई मात्र होइन, समग्र त्यो काठमाडौँ महानगरपालिकालाई मात्र होइन, समग्रमा अरूलाई पनि त्यसले हौसला दिन्छ, अरूलाई पनि त्यसले एउटा प्रेरित गराउँछ, यस्तो कुराहरू सिक्नुपर्छ है, यस्तो कुराहरू लाग्नुपर्छ है, आफ्नो खुट्टामा उभिन सक्नको लागि अहिलेदेखि नै हामीले प्रयास गर्नुपर्छ है भन्ने जुन उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले लिएर आएको छ, त्यसलाई चाहिँ म विशेष गरेर धेरै धेरै तपाईँको फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु।
यस्तो प्रोग्रामहरू योभन्दा पहिला पनि थियो कि यो पहिलोचोटि हुँदैछ यहाँ?
यो काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व आइसकेपछि सुरुवात भएको, किनभने म आफू पनि काठमाडौँको स्थानीय भएको भएर योभन्दा अगाडिका प्रमुखहरूले यस्ता कार्यक्रमहरू राख्नु भएको थिएन, किनभने मलाई पनि प्रत्यक्ष रूपले यो कुराहरू थाहा छ। तर अहिले नयाँ नेतृत्व काठमाडौँ महानगरपालिकामा आएपछि मैले अघि तपाईँलाई भने हरेक शुक्रबार सिपमूलक कार्यक्रमहरूसँग उहाँसँग जोड्ने र यस्ता भाइ बहिनीहरूलाई आफूलाई लागेका कुराहरू, केही सिक्न चाहने कुराहरूलाई ती स्कुलले पनि सपोर्ट गर्ने र स्कुललाई काठमाडौँ महानगरपालिकाले सपोर्ट गर्ने भएको भएर यो ती अहिले नयाँ नेतृत्व आइसकेपछि काठमाडौँमा यसरी अगाडि बढेको।
मेरो नाम चाहिँ श्रेया दुलाल।
कुन स्कुलबाट कुन ग्रेडमा पढ्दै हुनुहुन्छ?
हामी चाहिँ नन्डी सेकेन्डरी स्कुलबाट, म चाहिँ ग्रेड 9बाट।
ग्रेड 9मा है। यहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ?
हामीले चाहिँ आज यस्तो हाम्रो स्कुलले चाहिँ यस्तो परिकार बनाएको छ। यो आलु चप, यो पकोडा, अनि यहाँ हाम्रो निम्की, आलु निम्की छ, अनि स्यान्डविच छ।
यो चाहिँ तपाईँहरूले कहिले सिक्नुभयो?
यो हामीले चाहिँ अहिले हामीलाई चाहिँ महानगरपालिकाबाट चाहिँ यस्तो कलिनरीको कोर्स आइरहेछ, अनि हामीलाई चाहिँ यो सिकाउनु भएको चाहिँ फ्राइडे फ्राइडे हाम्रो यो।
हामी सहभागी हुन्छौँ, कस्ता कस्ता
नाम आर्नव गौतम,
कुन स्कुल
कामहरू गरिराखेका छौँ।
म पद्मोदय माध्यमिक विद्यालय।
काठमाडौँ महानगरपालिकाले जुन उद्देश्य राखेको छ, काठमाडौँ
है? अहिले यहाँ के सो गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी कोडिङ एन्ड कम्प्युटिङ क्लबबाट चाहिँ हाम्रो यो अटोमेटिक बेल भन्ने छ एउटा, हाम्रो यहाँ
महानगरपालिकाले जुन लक्ष्य राखेको छ विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि, त्यसमा विद्यार्थीहरूबाटै उहाँहरूले प्राप्त गर्नुभएको उपलब्धिलाई हामी उद्घाटन समारोह सँगसँगै आज र भोलि यहाँहरू समक्ष देखाउनेछौँ।
यो हामीले बनाएको एउटा एप छ होइन।
विद्यार्थीहरूकै प्रस्तुतिहरू रहनेछन्।
यो चाहिँ टिचरहरूको लागि डाटा, टिचरहरूको लागि यहाँ अब सबै पिरियड कति बजे छ, अनि त्यसपछि अब होमवर्क भयो, सबै थोकको लागि एउटा एप बनाएको थियौँ क्या हामीले र टिचर
म अझै पनि केही व्यक्तित्वहरू उभिराख्नु भएको छ, अलिकति सिट एरेन्ज गरिदिनु हुन स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। सिट उपलब्ध हुन नसकेमा
यो एप नै तपाईँहरूले बनाउनु भएको?
वेबसाइट हाम्रो र टिचरहरू मिलेर।
कृपया बाहिर डिस्प्लेको व्यवस्था गरेका छौँ।
टिचर?